म रामेछाप नगरपालिकाको बिधायन समितिको वार्षिक प्रतिवेदन प्रस्तुत गर्ने अनुमति चाहन्छु। बिधायन समिति 4 सदस्यीय रहेको छ। संयोजक म आफू समिर कार्की, सदस्य गङ्गा राम तामाङ, दीपक नेपाली र सदस्य सचिवमा लोकहरि दाहाल कानुनी सल्लाहकार हुनुहुन्छ। म पृष्ठभूमि वाचन गर्न चाहन्छु। नगर कार्यपालिका र नगरसभाको नियमित कार्यमा सहयोग पुर्याउन, बैठकको सुव्यवस्थित कायम राख्न, काम कारबाही व्यवस्थित गर्न, आफ्नो कार्यप्रणालीलाई व्यवस्थित गर्न नेपालको संविधानको धारा 221 मा व्यवस्था भएको स्थानीय तहको व्यवस्थापकीय अधिकार तथा स्थानीय सरकार सञ्चालन ऐन 2074 को दफा 22 बमोजिम रामेछाप नगरपालिकाको नगरसभाले बिधायन समितिको गठन गरे पश्चात यस समितिले आफ्नो जिम्मेवारी पुरा गरी प्रस्तुत प्रतिवेदन तयार गरेको छ। यस समितिले संविधान, प्रचलित कानुन र स्थानीय परम्पराभित्र रही आफ्नो कर्तव्य र जिम्मेवारी निर्वाह गर्दै आएको छ। हामीले समितिमा विधेयकको दफावार छलफल गरी छलफलको क्रममा सम्बद्ध शाखा प्रमुख, पदाधिकारी, विषय विज्ञ, नागरिक समाज, सरकारवाला समेतलाई समितिले आफ्नो बैठकमा आमन्त्रण गरी घनीभूत रूपमा विषयवस्तुमा अध्ययन भएको सबैमा विदितै छ। यसैगरी नेपालको कानुन इतिहासमा स्थानीय सरकारले ऐन कानुनको मापन, अध्ययन र अनुसन्धान कार्य यस समितिको कार्यक्षेत्रमा परेको विषय नितान्त यहाँ अभ्यास भएकाले अवसर र चुनौतीलाई गम्भीरतापूर्वक लिई कार्य प्रारम्भ गरेका छौँ। कानुनको मापनले कानुन कार्यान्वयनमा प्रभावकारिता अभिवृद्धि हुनुका साथै भविष्यमा निर्माण गरिने कानुनका लागि पृष्ठपोषण प्राप्त भई व्यवहारिक र प्रभावकारी बनाउन सहयोग पुग्छ। यसका लागि समितिले सम्बद्ध सबै पक्ष, सरकारवाला, विषय विज्ञ, अनुसन्धानकर्ता, नागरिक समाजसँगको सहकार्यलाई जोड दिएको छ। समग्रमा समितिका केही कार्य नितान्त नयाँ प्रकृतिको भएकोले प्रारम्भमा भए गरेका कार्यले सोचे अनुरूप गति नलिए तापनि समिति स्रोत साधन र जनशक्तिका बावजुदले जे जति गर्न सकिएको छ त्यसलाई सन्तोषजनक रूपमा लिन सकिन्छ। साथै यसले एउटा नयाँ गोरेटो बनाउने कार्य गरेको छ। यद्यपि समितिको समग्र कार्यलाई अझ प्रभावकारी ढङ्गले सञ्चालन गर्नका लागि आगामी दिनमा विद्यमान स्रोत साधनको न्यूनतमलाई परिपूर्ति गर्नका साथै जनशक्तिको दक्षता र विकासमा जोड दिनुपर्ने आवश्यकता रहेको छ। समितिको गठन 2079 साल जेठ 19 गतेको कार्यपालिकाको सिफारिस तथा मिति 2079 साल असार 22 गतेको रामेछाप नगरपालिकाको नगरसभाबाट गठित प्रस्तुत समिति बिधायन समिति हो। बिधायन समितिको काम, कर्तव्य, अधिकार नेपालको संविधान, स्थानीय सरकार सञ्चालन ऐन 2074, सङ्घीय सरकार तथा प्रदेश सरकारद्वारा जारी भएका कानुन बमोजिम नगरपालिकाले निर्माण गर्नुपर्ने ऐन, नियमावली, विनियमावली, निर्देशिका तथा कार्यविधि मापदण्डहरूको मस्यौदा तर्जुमा गरी नगरसभा तथा कार्यपालिकामा प्रस्तुत गर्नेछ। 2 खण्ड 1 मा उल्लेखित कार्य गर्दा आवश्यकता अनुसार सरकारवाला र विज्ञलाई आमन्त्रण गरी छलफल र परामर्श गर्ने। 3 आफ्नो कार्यक्षेत्रभित्र पर्ने वडा कार्यालय वा शाखासँग सम्बन्धित विधेयक उप दफावार छलफल गरी सो सम्बन्धी प्रतिवेदन पेश गर्ने। 4 नगरपालिका अन्तर्गतका वडा कार्यालयमा वा निकायको नीति तथा कार्यक्रम, स्रोत व्यवस्थापन र त्यस्तै क्रियाकलापको मूल्याङ्कन गरी सम्बन्धित निकायलाई आवश्यक निर्देशन दिने। 5 सभाबाट प्रत्यायोजित अधिकार अन्तर्गत बनाइएका ऐन, नियम, संविधानमा उल्लेखित एकल अधिकार र साझा अधिकारसँग सम्बन्धित छन् वा छैनन् भन्ने विषयमा मूल्याङ्कन गरी आफ्नो स्थानीय सरकारलाई आवश्यक निर्देशन दिने। 6 संविधान बमोजिम आफ्नो अधिकारको विषयमा पर्ने वा नपर्ने यकिन गरी कार्य गर्ने। 7 निर्णय तथा मेलमिलापकर्ताको कार्यलाई सहज बनाउन आवश्यक सहयोग गर्ने। 8 सभा वा कार्यपालिकाले एक आपसमा बाँझिने गरी स्थानीय कानुन निर्माण नगर्न राय सुझाव दिने। 9 कार्यपालिका वा सभाद्वारा बन्ने कानुन स्वच्छ, न्यायपूर्ण तथा तर्कसङ्गत हुने वा नहुने भन्ने विषयमा अध्ययन गरी प्रतिवेदन पेश गर्ने। 10 निर्माण गर्न लागि स्थानीय कानुन व्यवहारिक रूपमा जनताको घर दैलोमा लागू भई कार्यान्वयन हुन सक्ने वा नसक्ने भन्ने विषयमा कार्यपालिका तथा सभालाई राय सुझाव दिने। 11 कानुन कार्यान्वयनका लागि आवश्यक पर्ने आर्थिक स्रोत तथा संस्थागत संरचना छ वा छैन अध्ययन तथा अनुसन्धान गर्ने र उपयुक्त निकास दिने। 12 अदालतबाट प्रतिपादित सिद्धान्त वा भएको आदेश नजिर के कस्ता छन् अध्ययन अनुसन्धान गरी कार्यपालिका र सभालाई जानकारी गराउने। 13 कार्यपालिकाबाट सैद्धान्तिक सहमति लिने समयमा कार्यपालिकालाई सैद्धान्तिक जानकारी गराउने।
14 विधेयक समितिले जनताको आवश्यकता र समय अनुकूलन विधेयकको पहिलो विधेयकको मस्यौदा तयार गर्ने। 15 पहिलो मस्यौदा उप सबै वडा तथा सम्बन्धित विषयगत शाखा अन्य सरकारवालाबाट राय सुझाव सङ्कलन गरी परिमार्जित मस्यौदा तयार गर्ने। 16 परिमार्जित मस्यौदा उप आर्थिक शाखा, कानुन शाखाको राय सुझाव लिई अन्तिम बैठकमा पेश गर्ने समयसम्म सहयोग गर्ने। 17 कार्यपालिका र सभाले तोकेका अन्य कार्यहरू गर्ने। समितिले गरेका सम्पादन गरेका चाहिँ अहिलेसम्म बनाएका कानुन कार्यविधिहरू हामीसँग 20वटा कानुन र कार्यविधिहरू बनेको छ र म यसमा सुझावको रूपमा पनि प्रस्तुत गर्न चाहन्छु। एक, धेरै कानुनहरूको सट्टामा एकै प्रकृतिका कानुनहरूको एकीकरण, संहिताकरण र सकेसम्म थोरै कानुन बनाउने नीति अवलम्बन गरी कार्यान्वयनमा सरलता र प्रभावकारिता आउने देखिन्छ। 2, कानुनको मान्ने सिद्धान्तले कानुनको अनभिज्ञता क्षम्य हुँदैन भनिन्छ। यसको गुणार्थ कानुनको जानकारी आम जनता समक्ष नगरपालिकाले समयमै पुर्याउनु हो, तर कानुनहरू आम जनता माझ पुर्याउनका लागि प्रभावकारी व्यवस्थाको कमी रहेको देखिन्छ। कानुनहरू राजपत्रमा प्रकाशन हुने भए पनि आम जनताबाट कानुनको उचित प्रसार प्रसार गर्नुका साथै प्रचलित कानुनहरू, ऐन, नियम, नियमावली, विनियमावली, कार्यविधि निर्देशिका विषयगत निकायका आधारमा एकीकृत गरी प्रकाशन गर्ने र तथा जनताले सहज र सरलतापूर्वक प्राप्त गर्न सक्ने गरी उपलब्ध हुने व्यवस्था गर्ने तथा अनलाइनमा समेत राख्नुपर्ने देखिन्छ। निष्कर्ष, नेपालको संविधानको धारा 221 मा स्थानीय तहको व्यवस्थापकीय अधिकार व्यवस्था गरे बमोजिम उक्त कुरालाई कानुनत स्थापित गर्न बनेको विशेष ऐन स्थानीय सरकार सञ्चालन ऐन 2074 को दफा 22 मा विषयगत समिति गठनको व्यवस्था गरिएको छ। उक्त व्यवस्था बमोजिम यस समितिले नगरपालिकाबाट भए गरेका काम कारवाहीको मूल्याङ्कन गरी आवश्यक निर्देशन वा राय सुझाव दिनु प्रमुख कार्य रहेको छ। नगरपालिकामा रहेका विभिन्न समितिहरूमध्येको यस विधायन समितिले नेपालको संविधान, प्रचलित कानुन र स्थानीय परम्पराभित्र रही आफ्नो काम, कर्तव्य, जिम्मेवारी निर्वाह गर्दै आइरहेको छ। कानुनले तोकिदिएको समितिको कार्यक्षेत्रभित्र विधायन व्यवस्थापन र ऐन कार्यान्वयनको मापन, अध्ययन र अनुसन्धानको विषय रहेको छ। विधेयक सम्बद्ध पदाधिकारी, विषय विज्ञ, नागरिक समाज, सरकारवाला समेतलाई समितिले आफ्नो बैठकमा आमन्त्रण गरी प्राप्त विधेयकहरूमाथि घनीभूत रूपमा छलफल गराई सबैको साथ र सहयोगमा सम्बन्ध बनाउने, समृद्ध बनाउने कार्य गर्दै आएको छ। भविष्यमा आवश्यकता अनुसार विभिन्न स्थानको स्थलगत अनुगमन, निरीक्षण समेत गरी देखिएका समस्या र सरकारको तर्फबाट भए गरेका कार्यको समीक्षा गरी नागरिकको चाहना र इच्छा बारेमा सम्बन्ध पक्षको ध्यानाकर्षण गराउने र निर्देशन दिने कार्य गरिनेछ। समग्रमा समितिका केही कार्यहरू नयाँ प्रकृतिको भएकोले प्रारम्भमा भए गरेका कार्यले सोचे अनुरूप गति नलिए पनि सीमित स्रोत साधन र जनशक्तिका बावजुद जे जति गरिएको छ यसलाई सन्तोषजनक रूपमा लिन सकिन्छ र यसले सही गोरेटो समातेको मान्न सकिन्छ। यसले भविष्यमा समितिको कार्यलाई सहजता प्राप्त हुने देखिन्छ। यद्यपि समितिको कार्यलाई प्रभावकारी ढङ्गले सञ्चालन गर्नको लागि आगामी दिनमा विद्यमान स्रोत साधन र दक्ष जनशक्तिको न्यूनतालाई परिपूर्ति गर्नुपर्ने आवश्यकता रहेको छ। धन्यवाद भन्दै म यो विधायन समितिको वार्षिक प्रतिवेदन आजको सभाध्यक्षज्यूलाई पेश गर्छु। हस्, धन्यवाद, नमस्कार।